कता हिँडेको?
के पो भयो?
हेलो, हाई एन्ड नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो सुरु गरिरहेको छु र आज चाहिँ समर आयो नि त, मेरो आउटफिट देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। डल्लो मान्छेले डल्लो लुगा लगाइरहेको छु होइन। अनि कति राम्रो मेरो फुलबारी, यस्तै फुलबारीहरू सँगसँगै अरू फुलबारीहरूमा पनि रमाउनुको लागि चाहिँ म त्यतातिर हाँकेर जाँदैछु, तर म मात्रै जाँदिनँ, विथ my family होइन। अनि भिनाजु पनि हुनुहुन्छ साथमा। अनि अब त्यहाँनिरको माहौलहरू के कस्तो हुनेछ म थोरै थोरै क्लिपहरू चाहिँ हजुरहरूलाई म देखाउँछु। कता हिँडेको बिजुली बालेर। हेलो, नमस्ते। हिमाल बाइक
ए भाइ हो त्यो?
घाँसै फुल्यो ला ला ला।
यता बाबा हुनुहुन्छ, यता मा हुनुहुन्छ। ए पुगिन्छ पुगिन्छ कहाँ?
यस्तो दिनमा पनि घरभित्रै गुम्सेर बस्नु पनि भएन नि त।
माला थाहा छ, मा कहाँ जानु हामी भन्नु त?
7-8 महिना त सधैँ गुम्सेर बस्नुपर्ने हुन्छ होइन साथीहरू।
म त चोक्टा खानु गएको बुढी झोलामा डुबेकी भने जस्तो भएको आज।
के भएको रे मा आज?
अनि त्यसले गर्दाखेरि हामी चाहिँ यसरी समरमा चाहिँ हिँड्न पर्ने हुन्छ।
चोक्टा खानु गएको बुढी झोलमा डुबेकी भने जस्तो।
हेर्नुहोस् न, टन्टलापुर घाम लागेको,
मैसन जाने भनेर हिँडेको। घरमा र भोलि
गाडीले डिस्टर्ब गरिरहेछ मलाई।
त्यो टिकटक गर्नु
खान्छ अरे।
अनि अब त्यहाँ अब पेन्सन गएपछि पेन्सन हुन्छ भनेको छ। त्यो नराम्रो मान्छे होइन।
सनसाइन आज एकदमै रमाइलो खुलेको दिन युकेमा।
हामी अहिले युकेमा डुल्दैछौँ कि, र पनि बाबालाई चाहिँ झल्को नेपाल कि बाबा हामी कहाँ जान लाग्छ जस्तो हजुरलाई?
अनि युकेको चाहिँ घरहरू चाहिँ हेर्नुहोस् न यस्तो हुन्छ होइन। नेपाल जस्तो तै छोड मै छोडको ठुलो ठुलो घरहरू हुँदैन नि त यता।
काठमाडौँ
हेर्नुहोस् न, यस्तो हुन्छ यहाँको बस्तीहरू।
झल्को नेपालको पनि आइरहेको छ बाबालाई।
झल्को आइरहने ससुराली गइरहन्छ दिनका दिन, साली माग्दा सासुले लखेटिन् ससुराली।
त्यही हो, जाडोमा त ठिकै पनि बाबा गर्मी
ए लु हेर्नुहोस् है, यहाँको घर त यसरी पो बनाउँछ, डाँडा भाटा।
भन्दा यहाँ अलिक गर्मी होला, ए जाडो नै आएको होला कि के भन्नु।
ल हेर्नु त है, यस्तो है यस्तो। ल यहाँको घरहरू चाहिँ यसरी पो बनाउँछ त।
अझ यहाँ टर्निङमा एउटा ठुलो गाडी
उयो
ए त्यतापट्टि गाडी
आइपुग्यौँ त हामी पनि। ल साथीहरू, हामी नेपालीहरू हरियो वन नेपालको धन, सधैँ वन जङ्गल मनपर्ने मान्छे नि त। अनि आज त्यस्तो ठाउँ कतै नगएर यस्तो हरियो वन जङ्गलहरू भएको ठाउँमा आइपुगेको छौँ हामी। हेर्नुहोस् न यहाँनिर कति राम्रो यो धुपीको पनि कति राम्रो यो फुल जस्तो पलाएको।
के रहेछ बाबा त्यो?
अमेजिङ क्या, हेर्नु न भेना, यो टुप्पो टुप्पोमा कति राम्रो धुपी पलाएको। आया हेर्नु न साथीहरू, म त यसमै रमाएँ, मन पर्यो। यो पुरानो पातहरू रहेछ भने यहाँ छेउछेउमा चाहिँ हेर्नु न नयाँ हरियो पात पलाएको होइन।
नझर्ने पनि कि नझर्ने पनि यिनी कति राम्रो पलाउँदो रहेछ क्या, यी नराम्रो नझर्ने।
यो हेर्नु त है, आहा कस्तो राम्रो पातहरू। यस्तोहरू देख्दाखेरि डाँफे मुनालहरू न्याउल न्याउल गर्दै करेर राखेको होला हाम्रो वन जङ्गलतिर पनि होइन। यस्तो रमाइलो हेर्नु न यहाँनिर कस्तो फुर्का हानेको जस्तो तरिकाले यो चाहिँ पुरानो पात नझर्दो रहेछ होइन साथीहरू। मलाई त यही अचम्मित भएँ, टोलाएर पो हेरिरहेको छु म त। यो पुरानो पातहरू भयो होइन, पुरानो पातकै टुप्पामा चाहिँ फेरि यस्तो हरियो भएर पलाउँदो रहेछ। हामी चाहिँ यसरी हाँकिएर फाटिलो युकेको जग्गा होइन, फाटिलो जग्गामा आज फेरि घाम लागिरहेको बेला सबै मान्छेहरू गार्डनतिर, फुलबारीतिर, नर्सरीतिर होइन फुलहरू लगेर रोप्ने सबैको इच्छा चाहना। अनि हामी पनि बाबा आमालाई घुमाउँदै घुमाउँदै लिएर आज छुट्टीको दिन सदुपयोग किन नगर्ने त हामीले भनेर आइरहेको छौँ। हेर्नुहोस् न, यस्तो मनमोहक लाग्ने, यस्तो देख्दाखेरि एकदमै रमाइलो लाग्छ साथीहरू मलाई चाहिँ होइन। हजुरहरूलाई के कस्तो लाग्छ, तर मलाई चाहिँ यस्तोहरू हेर्नु चाहिँ असाध्यै रमाइलो लाग्ने क्या। हेर्नुहोस् त, ओहो सुन्नुहुँदैछ, चरा पनि चिरबिर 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 कराउँदैछ नि। ल ल हेर, समर भाइब्स हेर्नु न यहाँनिर। आमै बहिनी, कुरी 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 कस्ती रहेछन् हौ यी बहिनी त, कुरी कुरी लाज हुँदैन। हाम्रो जनताहरू चाहिँ त्यहाँ पर हुनुहुन्छ। कति मजाले यो काठको टुक्राहरूको बस्ने ठाउँ बनाएको हेर्नु न है। यस्तो अनौठो अनौठो प्रकृतिको फुल राख्ने फुल फ्लावर पोट हेर्नु न साथीहरू है, गमलाहरू क्या कस्तो अचम्म अचम्मको होइन।
पर्सी रहेछ यहाँ, यहाँ ब्युटी अनि यहाँ हुनुहुँदो रहेछ गोपी कृष्णको। गोपी कृष्णको नेपालमा मकै खाएर ढुट्टो बनाउँछौँ। यहाँ चाहिँ भने बसिरहेको छ। हेर्नु न यस्तो यस्तोहरू हेर्नु साथीहरू, यस्तो अचम्म अचम्मकोहरू बनाएको क्या। हेर्नु त यो राम्रो लागिरहेको छ। यसको बगाल छोडेर यहाँ बसिरहेको छ। ल हेर्नुहोस् है, बुद्ध भनेपछि जहाँ पनि मान्ने होइन। ल हेर्नुहोस् त, यो चाहिँ सबै गार्डनमा राख्नेहरू हो नि त। ल हेर्नुहोस्, गार्डनमा राख्नेहरू सबै। मसरुम, मसरुम चाहिँ ठिक लाग्यो मलाई। हेर्नु न यहाँनिर घिउ कुमारी रोपेको यहाँ। यो चाहिँ भने शङ्खे किरा। हेर्नु न, यो दुम्सी जस्तो हुन्छ होइन साथीहरू, यसलाई चाहिँ ह्याचक भन्छ यहाँ चाहिँ। ल ह्याचक। फुलको सिजन आएर हेर्नु न साथीहरू।
मेरो कोरेटौँलाई त 129 पऱ्यो।
ल फुलै फुलको फुलै फुलको बगैँचामा मेरी मायालु। अमेजिङ छ क्या यो चाहिँ। बगनबेली भेनाजुले पनि बगनबेली यहाँ तयार गर्नुभएछ, तर मलाई यो मन परेन भेना, यो कलर।
यो पनि लानु पर्ने भयो।
गार्डन हुँदैन क्या भेना, छैन त नलैजाऊँ। यहाँ त के हो यस्तो यो
त्यसलाई त 129 पऱ्यो। ऊ त्यो मेरो करेटौँलाई लैजाउँ भनेको त।
पर्यटन। म्या म्या हरियो म्या चढ्दैछौ यहाँ।
फुल्दैछ सबै।
म्या
हो,
कति रहेछ त्यसलाई?
त्यो त सस्तै।
मेरो घरमा भएको जस्तै फुल रहेछ यहाँ पनि। ल 9 पाउन्डको।
यिनीहरू बेच्नलाई 8 पाउन्ड छ त नि। यो कसरी यिनीहरूले साट्छ कि हाल्छ सबै त्यसो काट्दै यहाँ लाउँदो रहेछ कि।
आमा कति रिसाएर हेरेको हौ, रिसालु आँखा हेर न यसको, किन रिसाएको बाजे? रिसाएर हेर न,
यो नाक चाहिँ अलिक थेच्चो भयो यसको। यो
पिनास लागेको अरे नि त, दुरुस्तै पो हेरिरहेको छ त फेरि।
पैसा काउन्ट गरिसक्नु भयो बाबाले। पैसा काउन्ट गर्नुभएको मिठाई एलोभेरा मन पराउनु भएछ।
के गर्दैछ के गर्नु? पछि ज्वाइँले लानु मात्रै राम्रो भएको त है, ज्वाइँले लानु मात्रै राम्रो भएको। होस् मान्छेलाई चाहियो बच्चा।
लाजै लाग्यो हेरे भुइँतिर चेटैतिर, काश्मीरे पछ्यौरी दार्जिलिङको रे। लाजै लाग्यो हेरे भुइँतिर। यो चाहिँ लाली गुराँसको प्रजातिहरू हेर्नुहोस् न, खाल खालको होइन लाली गुराँस। उहाँको भनेको ओरिजिनल, यहाँ भनेको हाइब्रिड गरेर निकालेको धेरै प्रजातिको लाली गुराँसै भन्छ यो, काइन्ड अफ लाली गुराँसैकै दाजुभाइ हो यो, तर हाइब्रिड गरेर निकालेको होइन त साथीहरू। यो त मैले हजुरहरूलाई त्यत्तिकै देखाएको, हाम्रो देशमा पनि नपाइने भन्ने त कुरै हुँदैन। यहाँ आएको समयमा मैले यस्तो क्लिप्सहरू तयार गरेको मात्रै हो। यो केटाकेटीहरू काम पाउँदैन, गार्डनतिर छरपष्ट भएर बसिराखेको रहेछ है। कस्तो केराको बोट जस्तो। भक्क भक्क रुन्छ यो मन। हेर्नुहोस् न कस्तो रबरको प्लान्ट जस्तो फुल होइन साथीहरू, एक्ज्याक्ट रबर जस्तो क्या, कस्तो मजाले लटरम्मै भएर फुलेको फुल हेर्नुहोस् त। आमामामा कति लटरम्म पनि लटरम्म फुलेको त हौ। लामो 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 ल हेर्नुहोस् त, एउटै बोटमा यति धेरै लटरम्म भएर फुलेको, कति राम्रो। कपाल बन्के चरीलाई मेरो माया जिउभरिलाई। गोलो गोलो अन्डा यहाँ पो रहेछ हेर। यस्तो राम्रो कटिङ गरेर बनाएको नि त साथीहरू, मेहनत पनि थोरै छ। नर्सरी गर्छु भनेर त्यत्तिकै सजिलो त छैन नि त, आकार परिकार दिनलाई धेरै गाह्रो। थाहा नर्सरीको गार्डन ल सानो छैन, निटी गिटी हेर्ने हो भने त यहाँ त एक दिनै पो लाग्छ त। यता चाहिँ फ्लावर पोटहरू हेर्नु न, गमलाहरू है।
यो ऊ त होइन होला, त्यो बुझेको चाकु दिएको
मेरीगोल्ड हो होइन, ऊ त्यो रातो खालको रहेछ के लानु र?
येल्लो
ए येल्लो चाहिँ राम्रो रहेछ,
तर त्यो यस्तो छ खुचुरुक्क परेको होला त भन्छु।
हुन्छ ऊ लगाएपछि भइहाल्छ।
यो चाहिँ राम्रो।
एउटा लैजाउँ त बिउ राम्रो।
तिनचुरे किन जानु पर्यो? तिनचुरेलाई बिर्साइदिने हेर्नु न, तिनचुरे हो कि चुरे हो? तिनचुरेलाई बिर्साइदिने लाली गुराँस त यहीँ पायो साथीहरू, हामी त नआउने है। ल हेर्नुहोस् त, तिनचुरेको रनवन कति राम्रो ल यो।
एकदम
आमामामामा, रोडोडेन्ड्रन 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 लाली गुराँस सुनिको।
कसरी निस्क्यो त्यता दिदी गएपछि यो पनि हेर त कति राम्रो यहाँ त।
यहाँ हेर्नु त,
अहिले होइन,
निस्किन्छ क्या, उता हेर्नै पर्दैन दिदी आउँछ।
यिनीहरू निस्किनु पर्यो नि त।
फुल राम्रो देखेपछि माताश्रीलाई फेरि फोटो पनि खिच्नै पर्ने। फेरि इच्छाहरू असीमित क्या, चाहनाहरू।
दामी भिडियो पनि बनाइन्छ।
भिनाजी चाहिँ लखर लखर भने जस्तो केही भएन अरे भन्दै हुनुहुन्छ है। आमा
तर होइन रहेछ त्यो त।
होइन, केराको बोट हो क्या यो?
केराहरू क्या यो भित्र सजाउने ठुलो ठाउँमा, हाम्रोमा त के गर्नु यो
हजुर कहाँ छ,
तिनवटा टिप्दा हरायो, हराएर शोभा दिने।
कहाँ भन्नु? भनेको जस्तो फुल भएन भन्दै हुनुहुन्छ होइन। दाम पनि छोइ नसक्नु छ, के गर्नु।
यसलाई मात्रै फेरि यो पनि लानु।
फुल चाहिँ
निङ्गुरेको बोट हो यो। राम राम बाबा, निङ्गुरो, निङ्गुरोको बोट यत्रो।
हो। अनि
निङ्गे होइन, एक हो क्या।
निङ्गुरेकै दाजुभाइ चाहिँ हो नि होइन?
रोपेको यस्तो
आमामा लु यत्रो पनि पो हुँदो रहेछ यो बोट त। कस्तो राम्रो डुक्कु डुक्कु पलाएको नि।
यत्रो अब टिप्नै नभ्याउने खालको भेटाइयो। यो जस्तो पाउँदैन, भेट्दैन।
त्यही त। ए अँ रहेछ क्या, म त के को बोट रहेछ भनिराखेको क्या अघि पनि। यस्तो पो हुँदो रहेछ हेर्नु साथीहरू। ल अचम्मै परेँ म पनि। यो त नेपालमा छस्ती हुन्छ है रहेछ भेना यो
खर हो, खर
खर।
जुल्पे बनाउने
जुल्फी गरेर माया जुल्फी पालेर यसलाई ऊ भन्छ हो।
ज्वान झन् नेपालमा काटेर घर छाउँछ नि, यहाँ चाहिँ यतिको नउपाउन रे।
अचम्मै लागोस्। के को लागि होला नि यो?
त्यो त।
गार्डनमा राख्नुलाई नि। लु खर अरे हेर्नु न यो घरबारीको खर। यसको चमत्कार है लु। राम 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 राम। तेरो चाहिँ स्वर्गमै बास होस् है तेरो। लु उत्तानो परेर अङ्गुर खानुपर्ने के यस्तो नि बाफ्रे। यो त मैले अस्ति नै लेक साइडमा पनि खिचेको हौ, हेर न यो चुरोट खाँदै गरेको त। हेलो दादागिरी तेरो। आमामामामामा ल यहाँ त फेरि ठाडो बोतल पो लगाइरहेछ, के गर्नु र। राम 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 राम। जुल्फी कोरेर माया जुल्फी कोरेर मन्तर गरेर दादा कपालहरू गरेर। बुलडगले क्राउन लगाएको पनि फर्स्ट टाइम देख्दैछु है म त हजुरहरू।
होइन, यो त रानीको मुकुटै लगाइरहेको छ यसले त। हे भगवान्। Hello brother. समर भाइब्स कस्तो राम्रो बनाएको है यो, बाफ्रे। वारिपारी मलाई देख्नु हुँदै होला नि, को होला त्यो मसँग आँखा जुधाउने।
बगैँचामा नजाऊ तिमी, भमरा देख्छु नि बेला, फुल सोचेर तिमीलाई।
माया सोचेर। स्वर्गको परी जस्तो म त आज छुट्टीमा त यस्तो हो नि त साथीहरू, छुट्टी भनेको छुट्टी, कामलाई चाहिँ छेउमा छोडेर चाहिँ छुट्टीमा इन्जोय गर्नु हो। ल हेर्नु त, उसको टोटोतिर पनि फुल राम्रो फुल देख्नै राम्रो फुल देख्नै। बाबा जाउँ जाउँ।
एक पाउन्ड दिनु त,
यहाँ छ नि भेना पैसा यी।
नो नो, त्यस्तो भयो।
एक पाउन्ड त्यो बाबाको दिनु।
त्यहाँ अब तपाईँको मात्रै कता तिर्ने त? के को फुल होला नि?
ए त्यसलाई क्यान्सर लागेछ नि हौ।
ला
कसलाई
ए क्यान्सर लागेछ, दबाई पानी गर्दैनन्।
क्यान्सर लागेछ अरे यसलाई?
गार्डन जानुपर्छ तर के खाजा भएको
सिकारले उसको मुखमै
क्यान्सर लागेछ, क्यान्सर लागेछ, क्यान्सर लागेछ अरे।
खै ल्याउने पत्ता गरी थुप्रो बिरुवाहरू थियो नि, कहाँ हो त त्यो? उता सारेको होला नि अहिले।
कता साह्रो होला
यता पछि देब्रेपट्टि थुप्रो थियो नि त।
उता बुढातिर फोटो सुटै गर्नु यो।
घाँसै फुल्यो सरर।
लु बनैमा यो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा।
यो अचम्मको अघि को छ त? कति राम्रो यो पातै राम्रो नि। अब यो त उँभो नजाने खालको रहेछ,
पातै रमाइलो।
त्यहाँ झन् देख्यौ न, यसो भएर यति राम्रो पहेँलो फुल थिएन त्यहाँ,
बढ्दै जान्छ सबै उँधो झर्दै जान्छ।
पातैको फुल टालहरू छ यसो।
कहाँ जाने?
अब उता जानुपर्छ नि, अनि त्यो जिराफहरू भएकोमा
लहरामा
कताबाट जानु ल्याउ।
अब सिधा ऊ
ला कति रमाइलो ठाउँतिर छिर्यो है, एकदम नेचुरल ठाउँतिर पो, नेचुरल ठाउँतिर पो पुग्यो हामी त। आम्मामा,
त्यसरी सतर्क
फुल फुल्यो पातमा केमा म भुले, केमा म भुले। पसे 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 देख्नुभयो, यस्तो फुलहरू छ नि यहाँ त। राम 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 राम। ल ला ला ला, आम्मामा के राम्रो फुल हौ।
यो भित्र पो रहेछ नि मजाको।
आम्मामा फुलको परी हेर्नु ल, भगवान्।
लौ न लौ, यहाँ खिचिदेऊ।
आज यस्तो ठाउँतिर पो छौँ त साथीहरू, हेर्नुहोस् न है, कस्तो राम्रो समर लागे बित्तिकै बक्लक बक्लकको फुल फुलेको हेर्नुहोस् न। फुल पनि कत्रो कत्रो क्या, हेर्नु त। ए आम्मामा, यस्तो ए मन रमाउने क्या है। आम्मामा, यस्तो मन लोभ्याउने खालको फुल छ कि, यस्तो मन लोभ्याउने खालको फुल छ। पात भन्ने एउटै देखिँदैन, फुलको भक्कना मात्रै पो छ त। हेर्नुहोस् त, अलिक एन्टी लाइट पर्यो। ल हेर्नुहोस् त, यस्तो आर्टिफिसियल जस्तो देखिरहेको छ होइन। ल हेर्नुहोस् त, बाफ्रे क्या दामी फुल क्या। हेर्नु है, आम्मामा हेर्नु त, बाफ्रे कत्रो भक्लक भक्लक परेको क्या। आम्मामा, फुल देख्नै हुन्न। सबै यो ठाउँ चाहिँ लालीगुराँसको घानी पो छ त। हामीलाई यति देख्दा त यति र मनोरम लाग्छ भने हाम्रो देशको तिनजुरेमा पनि एकचोटि चाहिँ जाने असाध्यै रहर छ मलाई होइन। त्यहाँ त झन् कति धेरै होला नि त होइन। ल हेर्नु त, सबै रमाउनु भएको। नेपालमा यस्तो वन जङ्गल नदेखिरहने ठाउँ, अनि यहाँ चाहिँ असाध्यै रमाइलो लाग्ने, त्यही भएर पनि यसरी सबैजनाले ल हेर्नुहोस् त, यसको चाहिँ हामीले आर्टिफिसियल फुल हामीले किन्न पाउँछ नि त यस्तो चाहिँ।
कस्तो मजाको देखियो कि यहाँ
ए के
पर हेर्नु न, पुरै झाङ के फुलको यहाँ पर हेर्नु न।
ए अँ, यहाँ त यस्तै छ नि सबै मान्छे यता आउँदैन, उता उता जान्छ होइन। ल हेर्नु त साथीहरू, अहिले चाहिँ अब लगभग सुक्दै पनि गएछ फुलहरू चाहिँ होइन साथीहरू। तर यस्तो रमणीय लाग्ने क्या, एकदम रमाइलो लाग्ने। यस्तोहरू नघुमेको धेरै भयो ठाउँ ठाउँमा, यसो काममा जा आइज होइन। अनि अब यसो फुर्सदको बेला, छुट्टीको बेला चाहिँ होइन, यसरी हिँड्नुको रमाइलो छुट्टै मजा नि त। कस्तो राम्रो जस्मिन जस्तो फुलिराखेको फुलहरू हेर्नु न, मक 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 बास्ना पनि पाइराखेको छ। ल यो चाहिँ एउटा सल्लाहको काइन्ड अफ सल्लाहकै दाजुभाइ हो जस्तो लाग्छ मलाई यो पनि। ल हेर्नु त, यस्तो रमणीय दृश्य। यहाँ चाहिँ वाइट चेरी ब्लू, सबै सेतो चेरी है यहाँ चाहिँ। ल हेर्नुहोस्, ला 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 ला, फुल फुल्यो हाँगामा, कुन्नी केमा म फुले। कस्तो राम्रो फुलिरहेछ हेर्नुहोस् न है। मनै फुरुङ्ग हुने, मनै बुरुङ्ग हुने, मैले मात्रै हेरेर हुँदैन है भनेर मैले हजुरहरूलाई पनि मैले चाहिँ यो दृश्य कैद गरेर होइन देखाउने कोसिस गरिरहेको छु। कहाँसम्म हजुरहरूलाई मनपर्छ हेर्नु न। यस्तो लटरम्म फुलेको छ, यस्तो लटरम्म फुलेको छ। ल हेर्नुहोस्, लटरम्मै फुलेको फुलहरू कति धेरै फुलेको क्या। आमामा हेर्नु त, लहरा लहरा भएर फुल्ने। यो चाहिँ मैले आर्टिफिसियल चाहिँ देखिरहेको थिएँ मैले यस्तोहरू लटरम्मै यस्तोहरूको बनाएर बेचेको, तर यस्तो नेचुरल चाहिँ मैले देखेको थिइनँ नि त। पुरै नेचुरल रहेछ क्या यो पनि। हेर्नु न, आजको भिडियो चाहिँ पक्का नेचुरल है साथीहरू। मैले जे हेरेको छु हजुरलाई पनि त मैले कैद गरेर देखाउँछु।
यो वन जङ्गलमा लखरा लुहुरीमा यस्तो मजाले यस्तो भएर झरेर फुलेको हेर्नु त है। आमा ल यस्तो कोसा कोसा भएर फुलेको हेर्नु न है। कोसा कोसा भएर हेर्नु त। आहा
टाउको छैन यति, अनि यति टाउको छैन, अनि के निधारदेखि उँभो छैन।
कसको
लहरा पनि त म त
हेर्नु न, हामी यस्तो रमाइलो क्या, के अरे सधैँ घरभित्र बस्दा बस्दाखेरि होइन वाक्क दिक्क भइरहेको मान्छेहरू नि त हामी होइन।
म त यहाँ त्यो त यहाँदेखि परालु घुम्यो नि फुलबारी, कहाँनिर नम्बर रहेछ नि त, एउटा रुखमा तल मैदान त्यस्तो हुन्छ क्या, यो
अनि हेर्नु त यहाँ आउँदाखेरि मेरो मम्मीहरू पनि, भेनाजु, बुहारी,
ए माथि यस्तो गरेर
सारी बनाएर लगेको क्या।
रमाई रमाई क्या हामी चाहिँ यस्तो रमाइलो है।
यो पो रहेछ, म त
तर यो चाहिँ पहेँलो चाहिँ मैले देखेको थिइनँ है। यो
कस्तो राम्रो क्या भेना नि त्यो पहेँलो पनि कस्तो राम्रो खालको क्या। कति राम्रो फुल आमामा कस्तो राम्रो क्या यो।
पखेरलाई
कस्तो राम्रो रमाइलो।
राम्रो लाग्यो ल। ए मलाई आमामामा ल हवाईको हिरोनी
कति राम्रो झन्। आमामामा
समाएर
उता फुल छ, यता हिँड्ने।
सिकाउँदैछ बुहारीले।
ए फुलबाट ल है, रेडी है, रेडी।
त्यताको पनि राम्रो आएको छ, त्यताको झन् राम्रो आउँछ नि।
यसरी होइन है, यसरी भएन बाबा, भएन। बाबाले माला डोर्याउनु भनेको माला बाबालाई डोर्याउनु हुन्छ, के गर्नु?
भिडियो बनाइदिँदैछ क्या बाबा आमाको, हेर्नु न रोमान्टिक क्या। के गर्नु, मान्छे बुढो भयो भने मन बुढो
ल्याउ न,
ल है, बाबा, फुल देखाउनु है मालाई, फुल देखाउनु ल मालाई,
नहुने होइन त साथीहरू, त्यस्तो हुन्छ नि त। हजुर।
म गीत गाउँछु।
ल देखाउनु। कहिले यहाँ आउनु थियो नि, यो त निक्लिएछ नि,
यहाँ यहाँ यहाँ
यो कम्ती राम्रो होला त,
फुलमा भमरा
चाइनिज गुलाब हो यो।
ऊ आमामा
अनि आउँदै गर
गर माया
निर्माया
म एक्लै परेँ।
माया छैन मारा यसले भमरा खुवाउँदै गर माया माया नमारा।
माया नमार फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
सानो आमा यति धेरै बोकेछ खुट्टामा ऊ मह
आमामा भमराले
ऊ बाबा
कम्ती गाह्रो थियो त अस्ति,
अस्ति यही त हामी हेरेर गएको होइन त भेना।
त्यही त सकेछ।
यो यत्रो साह्रो थिएन।
यतिखेर अलिअलि फुल्नु
भमराले चुमिदिला।
एउटा बोक्नै।
कस्तो हामी त रमाइरहेको छौँ हेर्नु न साथीहरू होइन। अब यस्तोहरू नदेखेको धेरै वर्ष भइसक्यो नि त, अन्त यस्तो रमाइलो लाग्ने क्या यस्तो दृश्यहरू हेर्दाखेरि नै है। भेना मलाई यस्तै सुनको बनाइदिनु है। झुम्का
अहिले बोलाउने कि यतातिर के भन्दै हुनुहुन्थ्यो भेना, यता
कानैमा झुम्काना, कानैमा झुम्काना,
लाउनेहरू थाहा छैन। अब बाबालाई यता बोलाऊ, यता
कसले दिन्छ मलाई यो लाइदिन, उहीसँग जान्छु म त।
सकेन है भेना, उहीसँग जान्छु भन्दै हुनुहुन्छ।
पुइ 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 के भयो यो गीत त? कानैमा झुम्काना, कानैमा झुम्काना,
कहाँ दिउँला उम्कन उम्कन।
कानैमा झुम्काना। आमा त्यहाँबाट निस्किने अरे, तपाईँ त्यहाँबाट निस्किने अरे क्या त्यो 1914को हिरो 1914को हिरो हिरोनी अरे।
लु
मा त्यहाँबाट निस्किनुहुन्छ अरे, तपाईँ त्यहाँ दुलोबाट निस्किनु अरे क्या।
ल है, दुईटा ठाउँबाट दुईजना हिरो हिरोइन निस्किनुहुन्छ।
हजुर
तपाईँको दिदी चाहिँ आज, तपाईँहरूको दिदी आज त्यो ऊ किन्नु आएको फुलको बिरुवाहरू यहाँ अलिअलि
ल है, इन्ट्री खतरा दिनुपर्छ है।
गार्डन सेन्टरमा।
रेडी 1 2 3
यो हो त
ऊ
गो।
फुल दिनु, यहाँ कानको फुल दिनु बाबाले हो त आमालाई।
ल ऊ
ल है, ल है, खै त,
यहाँ निक्लेपछि त्यो दिनु न यसरी, त्यो झिक्नु न,
आम
बना
त्यो झिकेर यसरी दिनु न आमालाई भनेको।
खै त हिरोनी निस्किनु भएन है।
ल आउनु।
मा आउनु न। ल है, ल है, बिचमा भेट हुने भनेको बाबा अगाडि भइसक्नु, मा ढिलो भइसक्नु।
यहाँ हेर्नु न, टिकटक भिडियो के के खिच्दैछ नि यहाँ।
ए दुईजना पो रहेछ त फुलै फुल।
फुलै फुलको भमरामा मेरी मायालु।
त यत्रो फुल टिपेको दिएर त भेना
एक त दिदी र भेनाको पनि जाऊ न एउटा। दिदी, दिदी र भेनाको पनि एउटा हो
हो।
खोइ बाबाले
हो के भेना? मा यो राख्नु त, खै भेना त्यो दिनु त, म एउटा बनाउँछु। ल ल ल ल।
चिलाइसक्यो, छिटो गर है।
भेनालाई चाहिँ आज भेट्छु।
टिकटक भनेको कि भिडियो भनेको मान्नु भएन भेना, त्यही भएर फेरि अब यहाँ भिडियो बनाइदिनु लाग्छु। खै त हौ लजायो भने
भन्ने
यस्तो छ।
माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, बगैँचामा नआऊ
म त आइहाल्छु।
भमराले चुमिदेला, फुल सोचेर माया, फुल सोचेर।
Oh my god, okay fine.
भयो नि भेना। ओ यसले भिडियो खिच्दैछ है क्या टिकटक भनेर,
यति इन्जोय त बनाइदिरहेको छु अब। होइन टिकटक नै हो कि,
पागल अहिले।
टिकटक नै हो है।
ल जाम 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 जाम।
झुके झुके जस्तो। लु जाऊ अब।
उता अब उहरू हेर्नै बाँकी छ।
के
चुरिने फुल चाहिँ अब यस्तै हो।
डिप्याक फेरि छ र कस्तो होला नि
लाउनु लाग्ने यति भरि मात्रै लाउँदा हुन्छ, बाहिर निस्किँदाखेरि
डिप्याक जाम भेना।
जानु र त्यता
एकछिन लो छ चेली माइती उही रमाइलो छ।
नसकिने पो रहेछ है बाहिर त जानु।
पुइ पुइ कम्ती
ऊ खरायो, ऊ माथि देखिँदैछ
खै
के चाहिँ
खरायो।
खरायो भन्नु
ए खरायो त यहाँ त कति हो कति
उहाँ लाली गुराँस उता पर होइन त्यो?
यहाँ चाहिँ आएको त्यो फुलमा चाहिँ नआएको रहेछ नि।
त्यही त लाली गुराँस भनेर जाऊँ न।
आमामा लुएर त्यहाँ
उहाँ पछाडि हेर न उ त्यहाँ।
त्यो अहिलेको लाली गुराँस चाहिँ हेर्नु भनेको।
त्यो त हेऱ्यौँ न नि, बाहिरपट्टि रहेछ यो।
ल आमामा हेर्नुहोस् न यहाँनिर गार्डन अनि यो विभिन्न प्रकारको आकृतिहरू दिएको यो धुपीको बोटले होइन, यस्तो जिराफहरू जस्तो के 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 को, तर अहिले चाहिँ झुम्लुङ्ग पलाइराखेको रहेछ। नभएदेखि चाहिँ यो चाहिँ धेरै विभिन्न किसिमको आकृतिहरू दिएको छ योबाट। यहाँ एकदम आएर घुम्न मात्रै पनि एकदम रमाइलो लाग्ने। ऊ हाम्रो बुहारी नानी कति रमाइराखेको छ होइन। अब यहाँ चाहिँ कति सफा ठाउँ रहेछ अनि कति जताततै हरियाली हुने रहेछ यो समयमा भन्दैछ क्या उसले पनि, रमाइराखेको छ नि त्यसरी। ल
राम कति मजाको त्यहाँ त्यस्तो राम्रो छ।
रमाइलो लाग्दैछ तिमीलाई?
आमामामा म त यति एक्साइटेड, ओ my God.
म त हेर्नु साथीहरू, नेपालको 3 जुरेमा हजुरहरू जाँदै हुन्छ भने म त नेपालको 4 जुरेमा पो आइपुगेको छु त। ल हेर्नुहोस् त, मजाले निहालेर हेर्नुहोस् त, यो लालीगुराँस चाहिँ होइन त साथीहरू। ल म त यसलाई त यसको नाम चाहिँ मैले लालीगुराँसै भनेर भने। यसको लालीगुराँसको पनि धेरै प्रजातिहरू भए पनि त्यही लालीगुराँस मध्येको लालीगुराँसै भनेर चाहिँ मैले नामाकरण गरेँ यसलाई चाहिँ। यो लालीगुराँसकै दाजुभाइ नै पनि हो, ठ्याक्कै तिनजुरेको जस्तै नभए तापनि यो लालीगुराँसै हो जस्तो लाग्छ मलाई। र फुल्ने समय पनि उस्ता उस्तै होइन त साथीहरू। यो पनि नेपालमा पनि अहिले फुलेर ढकमक्कै भएको छ भने यहाँ पनि अहिले फुल्ने समय त्यही हो। र यस्तो ठाउँमा बसिसकेपछि यस्तो भिडियोहरूलाई कैद गर्नलाई पनि समय निकाल्नु पर्ने होइन साथीहरू। अनि कामको बावजुद पनि थोरै भए पनि समय साँचेर यस्तो यस्तो भिडियोहरूलाई चाहिँ मैले कैद गरेर हजुरहरू समक्ष देखाइरहेको छु र आशा छ हजुरहरूलाई मन पनि पर्छ होला र हजुरहरूको माया पनि सधैँ पाइराखौँ र पाइ पनि राखेको छु भन्न चाहन्छु। कामको बावजुद पनि यति भिडियो बनाउनु पनि मेरो लागि त धन्य हो जस्तो लाग्छ मलाई। तर हजुरहरूले कसरी मलाई जज गर्नुहुन्छ मलाई थाहा भएन र आशा छ आउँदो दिनहरूमा पनि मलाई यसरी नै माया गरिदिनु होला। भ्याइ नभ्याइ भए पनि मेरो यो एकदम इन्ट्रेस्टको हबी, एकदमै रहरको मेरो चाहिँ यो क्षेत्र भएकोले गर्दाखेरि पनि मैले जेन तेन दुःख सुख टाइमहरू मिलाएर मैले चाहिँ यसरी भिडियो कैद गरिरहेको छु। विन्टरमा भने मैले चाहेर पनि यस्तो भिडियोहरू बनाउन सक्दिनँ, जाडोले कठ्याङ्ग्रिने जाडो हुन्छ। कठ्याङ्ग्रिने जाडोमा घरदेखि बाहिर त के, छिसिक्क निस्किन पनि गाह्रो हुन्छ नि त। अनि यो समरको समयमा चाहिँ अनि मैले पनि थोरै भए पनि समय निकालेर यसरी हजुरहरूलाई ठाउँ ठाउँको दृश्यहरू कैद गर्ने मेरो ठुलो धोको छ। त्यो धोकोमध्ये पनि यहाँको पनि एउटा धोको थियो मेरो होइन यसरी। तर अहिले चाहिँ राम्रोसँग काटेको रहेन रहेछ यो धुपी, नभए राम्रोसँगले यसले चाहिँ आकृति दिएर बनाएको हुन्छ नि त। अनि यसरी रमाइलो लाग्छ मलाई चाहिँ प्रकृतिसँग रमाउन। ल हेर्नुहोस् न, ल यस्तो राम्रो क्या हरियो ठाउँहरू, फाटिलो जग्गा। अनि उता हाम्रो बुहारी नानी रमाउँदैछिन्, भेनाजु एक्सर्साइज गर्नुहुँदैछ। जहाँ बसे पनि अलिक मोटो भएँ भन्नुहुन्छ नि त। अनि जहाँ देख्यो भने अलिकति फुर्सदिलो टाइममा उहाँले चाहिँ त्यस्तो गर्न खोज्नुहुन्छ एक्सर्साइजहरू। ल यस्तो हराभरा हरियाली छ। भेना आउनु लु। यहाँनिर चाहिँ अलिकति गबी जस्तो पानीको त
यहाँ त खोला जस्तो छ सानो।
सानो खोला छ नि यहाँ, यो सुक्दैन पनि बढ्दैन पनि, तर खोला छ क्या यहाँ। यो उ त्यहाँ घर छ नि बसेर हेर्ने ठाउँ,
जाउँ न। तर यहाँ जाने ठाउँ चाहिँ यस्तो रहेछ कि हो,
होइन उताबाट छ। हो
जाउँ न त, गएर अनि त्यहाँ।
ए मेरो आँखा चिलाउनु सुरु गरेँ हेर्नु न। यो समर लाग्दाखेरि यस्तो फुलहरूको के के को भुवाहरूले गर्दाखेरि यस्तो आँखामा लागेर चाहिँ एकदमै हुन्छ क्या, चिलाउने गर्छ मलाई चाहिँ। सरर हावामा हाम्रो बाबा पनि रमाउँदै हुनुहुन्छ। पर दुई दिनको जिन्दगीमा होइन साथीहरू, नमरुन्जेल के के हो के के।
जङ्गल सुरु भयो बाबा,
रियल ढुङ्गा हो नि यो।
जङ्गलमा के देखियो सबै?
अन्त कहाँदेखि लिएर बनाएको होला नि भेना यो ढुङ्गाको बार। अजिब पो छ त यो ढुङ्गाको पनि कहानी हेर्नु त साथीहरू। न ढुङ्गा पाउने यहाँ बेसरी न के, त्यही पनि हेर्नु न ससुरा बुहारीको गन्थन के हुँदैछ त्यहाँ।
बाबा माउ त भिडियो खिच्दै हुनुहुन्छ।
यो पहिले राम्रो गरी यो लाउनु है भनेको आराएको थिएँ, गरेछ।
ममुता
ए बाबाले अराउनु भएको यो काम?
हो, मैले आराएको यो सबै त्यो लौ त्यहाँ मिस्टेक होला भनेको राम्रै गरेको थियो।
बाबाले भनेको कुरा नमान्नुहोस् त। बाबा आउनु यता।
यहाँ त सानो एउटा चौतारा जस्तो घर छ क्या साथीहरू, होइन? ए यस्तो छ त यहाँ त, यस्तो बस्ने ठाउँ छ यहाँ। ए आउँदा बिसाउँदै बस्ने ठाउँ पो त यो त। लोटस छ नि यहाँ त,
पोखरी पोखरी भन्छ के अरे त्यहाँ लोटस नै होला नि त यो दिदी, लोटस नि ऊ पर।
लोटस लोटस हो। ओ व्हाइट कलरको लोटस रहेछ,
यो त भर्खर पनि लगाएको लोटस रहेछ यहाँनिर हो त।
बर्ड होइन त।
अरू पनि छैन, अरू त यहाँनिर एउटा चाहिँ रहेछ है।
हेर्नु न कमलको फुलको कोपिला रहेछ।
अलि 2-3 दिनपछि चाहिँ फुल्थ्यो कि यो सबै लोटस।
कस्तो छुट्टै संसारमा आए जस्तो लाग्छ मलाई यहाँनिर आउँदा क्या। कस्तो गबी गबी परेको ठाउँ, यस्तो रमाइलो ठाउँ। ला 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 ला।
गजब रहेछ बाबा।
पानी पऱ्यो यहाँ बस्नु
पानी पऱ्यो भने यहाँ बस्नुपर्छ। कस्तो मजाको ठाउँ रहेछ नि यो त। आउनु दिदी, आउनु। के टिटा बनाउनु त्यहाँ एउटा। हामी कहाँ डुब्न दिन्छौँ हौ?
म त के डुब्थेँ भने त यस्तो लागिरहेको छ मलाई साँच्चै होला, यस्तो आनन्द लाग्छ क्या मलाई चाहिँ यहाँ आएर चाहिँ। दुई तिनवटा
ल
आएको हजुर आएको। छिटो तपाईँहरू उता जानु, हामी यताबाट आउँछौँ, उताबाट छिटो हामी। समय त कति छिटो क्या नि आमा,
अन्त एन्टी पऱ्यो नि दिदी, तर कस्तो राम्रो देखाएको छ कलर।
राम्रो रहेछ।
अँ कलर कस्तो राम्रो देख्यो कि एन्टी परे पनि। राम्रै रहेछौ फुलभन्दा भन्ने गीत छ अहिलेको के लेटेस्ट?
बुथुरे देखिरहेको होला यहाँ, कति कति बुथुरे देखिरहेको होला।
हजुर छैन, लेटेस्ट गीत अहिले राम्रै रहेछौ फुलभन्दा भन्ने गीत छ कि, त्यसमा हाल्नु होला है यो।
ए अँ ल ल राम्री फुल भयो यसो।
ल स्लोली वाक। तर यताबाट भन्दा पनि बिस्तारै वाक गर्नु ल, आउनु आउनु बिस्तारै। हो यो ठिक छ ल। वा अब 5 सेकेन्ड आउनु, उता हेर्नु छड्क्यो उता पर। हो ल डन।
अनि मलाई चाहिँ एउटा मात्रै धोका के छ भने नेपालमा लगेर क्या यो चाहिँ त्यो बिफतको त्यो फुलहरू रोप्नुभन्दा यो छेउछेउमा रोप्यो भने आफै हरियो होइन त, यो आफै रङ्गिन क्या,
हजुर अन्त आफै न के कतिको पानी चाहिने यसलाई?
खासै चाहिँदैन पनि यो पानी, किन यस्तो हार्ड भएको चिजहरू हो नि त, खासै चाहिँदैन पनि क्या।
हजुर त्यही त।
अनि मलाई चाहिँ एउटै मात्रै धोको, मैले युरो मिलियन जित्न पाए त म सबैतिर लगेर रोपिदिन्थेँ भन्छु क्या।
दिदीको इच्छा,
मेरो मन चाहिँ त्यस्तो छ क्या, मेरो इच्छा।
दिदीको इच्छा है युरो मिलियन जित्यो भने।
यो मैले अहिले मात्रै होइन, मैले पहिल्यैदेखि भनिरहेको छु क्या, मेरो यस्तो इच्छा छ क्या यो चाहिँ।
भेनाले फोन गरिराख्नु भएको दिदी।
उयो त यहाँ उहाँबाट। ल हामी त घुम्दा घुम्दा हेर्नु न ढिलो भइसकेछ होइन त, के भन्छ यहाँनिर फेरि यो ठाउँमा आउनुलाई त उनीहरूले उनीहरूको टाइममा गेट बन्द गर्छ नि त, अनि त्यसले गर्दाखेरि हामी चाहिँ अब जानुपर्ने हुन्छ। एकदम भरपुर इन्जोय पनि गरियो आज चाहिँ।
जानुभयो होला है, 3-4वटा भिडियो बनाएको थिएँ।
हेर्नु साथीहरू, यति राम्रो मनोरम दृश्यलाई मैले छोडेर जानु मन त छैन नि होइन, तर पनि अब म जानै पर्ने हुन्छ बाध्यतावश। ढाडभरि के बोकेर बाई बाई भन्दैछ एउटाले चाहिँ फेरि हाँस उठ्ने। हामी चाहिँ अब रिटर्न, हाम्रो काठको पुलबाट रिटर्न हानिदिएको हामीले।
यहाँ यस्तो राम्रो लाली गुराँस थियो नि दिदी, यहाँ कि यो लाली, यहाँ हेर्नु न यो लाली गुराँस के यो
के चाहिँ ए अँ यो पनि त हो नि, पर्पल कति राम्रो हेर न।
यस्तो मजाको थियो नि लाली गुराँस,
ए आमामामा कति राम्रो नि। ए फुलको बगैँचामा म साह्रै नै राम्री, म राम्री हुँदा हुँदै अर्को नाच्छन् त्यसरी, फुलै फुलको बगैँचामा। आया थाहा छ यो फुल कस्तो राम्रो नि, येलो कस्तो राम्रो।
एकदम। म त उठ्दै हुनुहुन्छ मा अनि आज त राम्रै।
अघि जानु होला भनेको त यतातिर पो खिचिनु हुँदो रहेछ अझै।
अनि एक्साइटमेन्टको लेभल पनि यति हाई हुन्छ भनेर थाहा नै थिएन त।
यति आयो हुन्छ भन्ने कुरा के थाहा। मानो आऊ तिमी भमराले चुमिदेला, फुल सोचेर माया फुल सोचेर।
कम्ती हेर्थेँ म युट्युबमा त्यसलाई।
ड्यान्डराङ आजको भिडियो चाहिँ कता कता गए सबैजना, म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। यति बेलासम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो नि त हजुरहरूले, आशा छ इन्जोय गर्नुभयो होला। प्रकृतिसँग रमाउने साथीहरू हुन्छ भने पक्कै पनि इन्जोय गर्नुभयो होला भन्दै आजको भिडियोबाट चाहिँ tata bye bye, love you.